सपना विदेशमा बेचिनु पर्दछ? देशका होनहार सन्तान किन टाढिनु पर्दछ? अवसर, सम्मान र श्रमको मूल्य देशमै दिन सके प्रतिभा पलायन होइन, नेपालमै भविष्य कोरिनु पर्दछ। प्रतिभा पलायन होइन, नेपालमै भविष्य कोरिनु पर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउनका लागि न्यायको तराजुमा बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु तथा गुरुआमाहरू, मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म कक्षा 9 मा अध्ययनरत छात्र दीपक खत्री मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गरेको यस श्री चितिपानी माविको तर्फबाट स्वीकार होस्। नमस्कार। आज मिति 2083 साल 2 महिना 13 गते सत्यवती माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक, पूर्व निमित्त प्रधानाध्यापक तथा विज्ञान विषयका शिक्षक स्वर्गीय आत्मराम भण्डारीको पुण्य स्मृतिमा आयोजित प्रतिभा पलायन चुनौती र समाधान शीर्षकमा अन्तर माध्यमिक विद्यालय वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा म सहभागी हुन पाउँदा आफूलाई निकै भाग्यमानी ठानेको छु। यो महत्त्वपूर्ण शीर्षकमा आफ्ना केही भनाइहरू राख्नका लागि सभाध्यक्षज्यूसँग अनुमति माग्दछु। आज म यहाँ प्रतिभा पलायन चुनौती र समाधान जस्तो अत्यन्त संवेदनशील र राष्ट्रको भविष्यसँग गाँसिएको विषयमा आफ्ना विचार राख्न उपस्थित भएको छु। सभाध्यक्ष महोदय, नेपाल सुन्दर देश हो, प्राकृतिक स्रोतले भरिपूर्ण देश हो, सम्भावनाले भरिएको देश हो, तर विडम्बना, आज यही देशका हजारौँ प्रतिभाशाली युवाहरू आफ्नो सपना बोकेर विदेशी भूमितर्फ उडिरहेका छन्। कसैको हातमा डिग्री छ, कसैको आँखामा सपना छ, तर देशमा अवसर नपाएर उनीहरू बाध्य भएर विदेशिनु परेको छ। आदरणीय महानुभावहरू, गाउँका टोलहरूमा गएर हेर्नुहोस्, आमा बुवाले घरको आँगनमा छोराछोरीको बाटो हेरेर बसिरहेका छन्। विद्यालयका उत्कृष्ट विद्यार्थी देश बनाउन होइन, देश छोड्ने तयारी गरिरहेका छन्। युवाको जोस र शक्ति विदेशको सडकमा पसिना बगाइरहेका छन्। सभाध्यक्ष महोदयज्यू, प्रतिभा पलायन भनेको केवल व्यक्ति मात्र विदेशिनु होइन, यो त देशको सपना र सम्भावनाको पलायन हो। जब देशको दक्ष डाक्टर विदेशिन्छन्, तब अस्पताल कमजोर बन्छ। जब इन्जिनियर विदेशिन्छन्, विकास सुस्त हुन्छ। जब वैज्ञानिक विदेशिन्छन्, अनुसन्धान रोकिन्छ। जब ऊर्जाशील व्यक्ति विदेशिन्छन्, तब देशको भविष्य नै कमजोर बन्छ। आदरणीय महानुभावहरू, अब प्रश्न उठ्छ के आजका युवा किन विदेशिन चाहन्छन्? यसको उत्तर स्पष्ट छ। अवसरको अभाव, बेरोजगार, अस्थिर राजनीति, श्रमको अपमान र योग्यताको कदर नहुनु हो। नेपालका धेरैजसो युवाको पीडा एउटै छ, यहाँ चिनजान चल्छ, क्षमता होइन। यहाँ पहुँच बोल्छ, प्रतिभा होइन। यही कारण आज लाखौँ युवाले आफ्नो भविष्य विदेशमा खोजिरहेका छन्। सभाध्यक्ष महोदय, कुनै पनि युवा आफ्नो जन्मभूमि छोड्न चाहँदैन। ऊ विदेश जानु रहरले होइन, बाध्यताले जान्छ। एउटा आमाले छोरालाई विदेश पठाउँदा मुस्कान देखाए पनि मनमा हजारौँ चोट बोकेकी हुन्छन्। एउटा बुवाले छोरालाई ऋण गरेर विदेश पठाउँदा भविष्यमा भन्दा बढी चिन्ता बोकेका हुन्छन् र एउटा युवा ऊ आफ्नो सपना, परिवार र देशप्रतिको माया मनभित्र दबाएर विमानस्थलमा उभिएको हुन्छ। सभाध्यक्ष महोदय, यस्तै अवस्था निरन्तर चलिरहने हो भने एक दिन नेपालमा गाउँ रहनेछन्, तर युवा रहने छैनन्। विद्यालय रहनेछन्, तर विद्यार्थी रहने छैनन्। सपना रहनेछन्, तर सपना पुरा गर्ने यी हात रहने छैनन्। के प्रतिभा पलायन रोक्न सकिन्छ? अवश्य सकिन्छ। यसका लागि भाषण होइन, व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ। पहिलो कुरा, देशमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्दछ। आजका धेरै विद्यार्थी डिग्री बोकेर बेरोजगार छन्, किनकि हाम्रो जीवन शिक्षा सिपमूलक र उत्पादनमुखी, आजको सिपमूलक र उत्पादनमुखी शिक्षा आजको आवश्यकता हो। दोस्रो कुरा, योग्यता र क्षमताको सम्मान गर्नुपर्दछ। देशमा प्रतिभा चिन्ने संस्कृति विकास हुनुपर्दछ। जब मिहिनेत गर्नेले अवसर पाउँछ, तब उसले देशमा आफ्नो भविष्य देख्न थाल्छ। तेस्रो कुरा, राज्यले युवालाई आशा देखाउनु पर्छ, किनकि आशा हराएको युवाले देशमा आफ्नो भविष्य देख्न सक्दैन। आदरणीय महानुभावहरू, देश विकास गर्न ठुल्ठुला भवन मात्र काफी हुँदैन। देश विकास गर्न सक्षम, आत्मविश्वास र स्वदेशमा केही गर्न चाहने युवा चाहिन्छ। हामीले बारम्बार युवालाई देश बनाउन भनिरहेका छौँ, तर प्रश्न यो पनि हो, देशले युवाको लागि के बनायो? यदि यदि देशले युवालाई अवसर दिन्छ भने, यदि श्रमको सम्मान हुन्छ भने, यदि योग्यताको कदर हुन्छ भने नेपालका युवाले विदेशको सपना होइन, आफ्नै देशको भविष्य कोर्न थाल्छन्। आदरणीय महानुभावहरू, आजको आवश्यकता भनेको युवालाई रोक्नु होइन, उनीहरूलाई सम्भावना देखाउनु हो। एउटा युवा विदेशिँदा एउटा व्यक्ति मात्र टाढिँदैन, देशको सपना टाढिन्छ। जब त्यही युवा स्वदेशमै सफल हुन्छ तब देशको भविष्य नै उज्यालो हुन्छ। अन्त्यमा म केही शब्दका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। प्रतिभालाई देशमै अड्याउन सके नेपाल सम्भावनाको केन्द्र बन्नेछ। युवाको हात विदेशमा होइन, स्वदेश निर्माणमा चल्नेछ। युवाको हात विदेशमा होइन, स्वदेश निर्माणमा चल्नेछ। धन्यवाद।